सरकारले भदौ 23 गतेदेखि कार्तिक 17 गतेसम्म सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको संयोजकमा साल्ट ट्रेडिङ कर्पोरेसन, खाद्य व्यवस्था तथा व्यापार कम्पनी र दुग्ध विकास संस्था डीडीसीले सहुलियतमा सामान उपलब्ध गराएको छ। चाडपर्वमा उपभोक्तालाई सहजका लागि सरकारले 73 स्थानमा सहुलियत पसल सञ्चालनमा ल्याएको छ। चाडपर्वमा कुनै पनि उपभोक्ता नठगिउन् भनेर सरकारले सहुलियत पसल सञ्चालन गरेको हो। उपभोक्तालाई सस्तो मूल्यमा उपभोग्य सामग्री उपलब्ध गराए पनि यस वर्ष अघिल्लो वर्षमा जस्तो व्यापार नभएको सुपथ मूल्य व्यापारीले स्वीकार गरेका छन्।
फर्स्ट एक्सनमा त्यस्तो राम्रो व्यापार छैन अहिलेको कन्डिसनमा। हामी यहाँ 5 वर्षदेखि व्यापार गरिरहेका छौँ, तर जस्तो अगाडि अगाडि वर्षमा हुन्थ्यो त्यस्तो अहिले छैन। हाम्रो यहाँ 10%देखि 20% बाहिरभन्दा सस्तो रेटमा हामीले दिएका छौँ कन्ज्युमरलाई। होइन, कुनै ग्राहकले महँगो भन्नुहुन्छ, कुनै उहाँले भन्नु स्वाभाविक हो कि उहाँले रेट वास्तवमा बुझेको हुँदैन। वास्तविक रेट बुझेर आउनुभयो भने उहाँ सस्तो रहेछ भन्ने बुझ्नुहुन्छ।
उपभोक्ताले पनि सहुलियत महसुस गर्न नसकेको बताएका छन्। नुन, तेल, चिनीमा केही रकम छुट भए पनि कुनै कुनै सामानमा त साधारण पसलमा भन्दा महँगो रहेको पनि गुनासो गरेका छन्।
त्यो अब बराबरी लाग्यो त मैले पनि कम्पेरिटिभली हेरेर मात्रै यस्तो हो भन्न सक्ने भएँ है, तर मोटामोटी उस्तै हो क्या भाउ।
होइन, अहिलेसम्मको हेर्दाखेरिमा त यहाँको र बाहिरको बराबरै छ नि त, सहुलियत भन्ने छैन क्या।
छैन, बराबरी नै छ, केही फरक छैन। अब जिराकै कुरा गर्दाखेरि बसन्तपुरमा एक ठाउँमा चाहिँ मलाई 450 भन्यो, अर्को ठाउँमा 430 भन्यो है। असनमा जाँदाखेरि चाहिँ 420 रुपियाँ किलो, राम्रो जिरा छ हेर्नुहोस् दिदी भन्दै थियो।
यहाँ आउँदाखेरिमा 430।
यहाँ आउँदा 430 एकदम केलाएर राख्या भन्नुभयो है। अब त्यो होला, त्यो चाहिँ अब हामीले यसै भन्ने कुरो होइन, अर्कालाई ब्लेम गर्ने पनि कुरो होइन।
तर जुन चाहिँ धारणाले हामी आउँछौँ नि, जुन धारणाले हामी यहाँ आउँछौँ नि, सस्तो मतलब बजार हो, मतलब हाम्रो चाहिँ नि चाडबाडको लागि खोलिएको पसल भन्ने सोच लिएर आउँछौँ नि, त्यो सोच अनुसारको बाहिरको भन्दा यहाँ चाहिँ पृथक छैन।
सरकारले विक्रम सम्वत 2066 देखि जनतालाई सहुलियत मूल्यमा उपभोग्य सामग्री उपलब्ध गराउन सहुलियत मूल्य पसल सञ्चालन गर्दै आएको छ। कतिपय उपभोक्ताले मूल्य कम भएको सामान आफूले चाहे जति लिन नपाएको पनि गुनासो छ। सहुलियत पसल भनेर धाउनै पर्ने अवस्था नभएको उपभोक्ता बताउँछन्।
अब यहाँसम्म आउनु पऱ्यो 3 रुपियाँ किलोको लागि। उयो त्यो आयो बेला बाटो आयो बेला पस्ने मात्रै हो, यो त्यतिको लागि आउने कुरा आउँदैन। चामल त पहिला मैले लाँदाखेरि 83मा लान्थेँ, अहिले 73मा लगाएँ। 10 रुपियाँ किलोमा छुट भयो। त्यो खाद्यको हो, 10 रुपियाँ छुट छ। बाहिर त महँगो छ, त्यो खाद्यको भएर अलिक सस्तो छ। त्यो चाहिँ उनीहरू आफै बेच्ने भयो नि त, उनीहरू आफै किन्छन् अनि आफै कुटेर बेच्ने भएर त्यो चाहिँ अलिकति सहुलियत छ चामलमा।
दैनिक उपभोग्य वस्तुमा थोरै मात्रामा भए पनि सहुलियत प्रदान गर्न पसल सञ्चालनमा ल्याएको सरकारको भनाइ छ। सरकारले आम उपभोक्तालाई राहत पुग्ने अपेक्षा गरेको छ। देशभर सरकारले मूल्य सूची कार्यान्वयन गर्न सके उपभोक्ताले वास्तविक मूल्य बुझ्ने र राहत महसुस गर्न सक्नेछन्। क्यामेरामा सञ्जय घिमिरेको साथमा एबीसी रिपोर्टर यमुना अर्याल, काठमाडौँ।